भर्खरै तपाईँहरूसँग के घटना घटेको छ त्यो अलिक विस्तारपूर्वक बताइदिनु न।
मतलब क्या कस्तो, हामी बजारबाट आउँदै थियौँ मेलाबाट होइन, अनि आउँदा आउँदा केटाहरू पहिल्यैदेखि रिसी बिसी थियो, खोइ कोसित थियो, हामीसित त भेटघाट पनि छैन, केही चिनजान पनि छैन, केही छैन क्या।
हजुर। हजुर।
अनि त्यस्तै तरिकाले हामी आउँदै थियौँ, उनीहरू आफ्नो क्या व्यवस्थापनले आएको थियो क्या, कि मतलब झगडै गर्ने भनेर होइन। न हामीले केही सरकारै छैन है, न मतलबमै छैन कि झगडा हुन्छ भनेर।
हजुर।
अब त्यही तरिकाले एक्सन भएको भए हामी पनि त अलि आफ्नो सुरक्षित तरिकाले हिँडिन्थ्यो नि त। अब उनीहरू अब एक्कासी आएर उताबाट ड्याङडुङ उताबाट आएर ड्याङडुङ गरो केटाहरूले होइन, यसरी तर पनि अभद्र गरो है। त्यसको लागि त
तपाईँ त्यो समूहलाई तपाईँ चिन्नुहुन्छ? तपाईँको परिचय छ?
चिन्दिनँ होइन, म त यहाँ त अहिले आज मात्रै आएको है।
हजुर।
त्यो कुरा आयो न, त्यसलाई त म चिन्दिनँ, भर्सक आज न भोलि चिनजान त हुन्छ भेटघाट होइन। अनि त्यस पछाडि त जानेको छु म पनि होइन, तर त्यसले झापा गौरीगन्ज।
तपाईँको घर चाहिँ कहाँ पर्यो? ए, तपाईँको श्रीमतीलाई चोटपटक लागेको?
हजुर, उसले एक्कासी आएर त्यसरी चाहिँ हातपाई नगर्नुपर्ने है, तर त्यसरी गरो चोटपटक लाग्यो है। तर
कसरी चोटपटक लाग्न पुगेको हो तपाईँलाई?
त्यस्तै बुढोलाई बचाउन गएको थिएँ कि बुढोलाई कुट्नु हुँदै थियो, त्यही भएर बुढोलाई बचाउन गएको थिएँ।
हजुर।
म भने यस्तो झगडा सगडा गरेर के फाइदा, म बुढोलाई लिएर गइहाल्छु घर।
हजुर।
यति भन्ने बित्तिकै एउटा केटा यता तान्यो मलाई हिर्काउन थालिहाल्यो। यस्तो हिर्कायो होइन, अनि छातीमा हिर्काउनु बित्तिकै म बिहोस भएँ।
ए, तपाईँ त्यो केटालाई चिन्नुहुन्छ? तपाईँको चिनजान छ?
चिनजान छैन कि, तर फेस हेऱ्यो भने म चिन्छु।
ए, हस् हस्।
एक मिनट।
तपाईँको?